अकाउन्टिङमा हामीले दुईटा कुरा पढ्न पर्छ है। एउटा भनेको हामीले कस्ट सिट र टेन्डर सिट दुइटै बनाउनु, मैले पहिल्यै भनेको कुरा हो। हामीले एउटा के बनाउनु पर्छ त? Cost sheet and tender sheet दुइटै, कस्ट सिट र टेन्डर सिट दुइटै बनाउनु पर्यो। एक खालको क्वेसन यो मैले अघिल्लो क्लासमा पढाइसकेँ। अर्को भनेको हाम्रो कस्ट सिट मात्र बनाउने, के मात्र बनाउने रे? कस्ट सिट मात्र बनाउने। अब कुरा गरौँ cost sheet only. Cost sheet मात्रको कुरा गर्दाखेरि यसमा चाहिँ हामीले ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्नुपर्छ। याद गरेर राख है, के को हिसाब गर्नुपर्छ अरे? ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्नुपर्छ। र याद गर, हामीसँग तीन खालको ओपनिङ स्टक र क्लोजिङ स्टक हुन्छ। ल मानौ हामीले सुरुमा सामान बनाउनु पर्यो। सबैभन्दा पहिला त हामीलाई के चाहियो? र मटेरियल्स चाहियो, के होइन? कुनै पनि कुरा प्रोडक्सन गर्नलाई सुरुमा के गर्छौँ? र मेटेरियल्स लिएर आउँछौँ हो। र र मेटेरियल्सको पनि के हुन्छ याद गरिराख, र मेटेरियल्सको पनि ओपनिङ स्टक के हुन्छ? ओपनिङ स्टक र क्लोजिङ स्टक हुन्छ है। र मेटेरियल्सको पनि ओपनिङ स्टक र क्लोजिङ स्टक भयो। र मेटेरियल्स पछि आयो पालो हाम्रो वर्क इन प्रोग्रेसको, आदि काम हुँदैछ, अगाडि काम बढ्दैछ। डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस, याद गरेर के भनिन्छ हामीले? Work in progress. Work in प्रोग्रेसलाई हामीले सेमी फिनिस्ड गुड पनि भन्छौँ है। पुरा भएको छैन, आधा अधुरोमै छ, सेमी फिनिस्ड गुड्स भन्छौँ, याद गरिराख्ने। यसको पनि के हुन्छ त हाम्रो ओपनिङ स्टक र क्लोजिङ स्टक हुन्छ। के हुन्छ अरे? ओपनिङ स्टक र क्लोजिङ स्टक भने अर्को हाम्रो लास्टमा भनेको हाम्रो फाइनल सामान निस्किने भयो, त्यसलाई हामीले के भन्यौँ? फिनिस्ड गुड्स। त्यसलाई हामीले के भन्यौँ रे? फिनिस्ड गुड्स। याद गर, यसको पनि के हुन्छ हामीसँग? ओपनिङ स्टक र क्लोजिङ स्टक हुन्छ। अनि हामीले कस्ट सिट मात्र बनाउँदा भनेको कस्ट सिट अन्लीमा यो ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्नुपर्छ है। के के हिसाब गर्नुपर्छ अरे? ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्नुपर्छ। अनि याद गर, ओपनिङ स्टकलाई एड गर्ने, ओपनिङ स्टकलाई के गर्नुपर्छ हामीले? एड गर्नुपर्छ भने क्लोजिङ स्टकलाई चाहिँ के गर्नुपर्छ त? लेस गर्नुपर्छ। याद गर, यसमा कन्फ्युज नहुने। ल अब यहीसँग आधारित भएर मैले यसको फर्मेटकै कुरा गरेँ है त। कस्ट सिट मात्र, कस्ट एन्ड टेन्डर बनाउँदा हामीले कसरी स्टार्ट गर्थ्यौँ? डाइरेक्ट मेटेरियल लेख्थ्यौँ, त्यसपछि डाइरेक्ट वेजेस लेख्थ्यौँ, किन डाइरेक्ट डाइरेक्ट कुरा लेख्थ्यौँ हो। त्यसरी डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस लेख्थ्यौँ। अनि यो दुइटालाई जोडेर के निकाल्थ्यौँ त हामीले? प्राइम कस्ट निकाल्थ्यौँ। यो कुरा मैले केमा भनेको छु? कस्ट एन्ड टेन्डर बनाउँदा। के बनाउँदा त? कस्ट एन्ड टेन्डर बनाउँदा। तर अहिले हाम्रो पालो के मात्र बनाउन छ त? कस्ट मात्र बनाउन छ भने याद गर है, कस्ट सिट मात्र बनाउँदा हामीले starting opening stock of raw मेटेरियलबाट गर्नुपर्छ। केबाट स्टार्ट गर्नुपर्छ अरे? Opening stock of raw material. अब यहीँनिर हेर न, अब फर्मेटकै कुरा गर्दाखेरि सुरुमा के भयो? पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट। के ल फर्मेट बनाउँदैछु, पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट। फर्मेटको स्टार्टिङ हामीले कस्ट सिट मात्र बनाउँदा, के मात्र बनाउँदा? कस्ट सिट मात्र बनाउँदा हामीले केबाट स्टार्ट गर्ने? Opening stock of raw material. याद गर है, opening stock of raw मेटेरियलबाट हामीले स्टार्ट गरिन्छ, स्टक अफ र मटेरियल्स। यसरी ओपनिङ स्टक अफ र मेटेरियल्समा हामीले केलाई जोड्न पर्छ? र मेटेरियलसँग रिलेटेड कुरालाई जोड्न पर्छ है। यो ओपनिङ स्टक अफ र मेटेरियलमा केलाई जोड्ने त? एड र मेटेरियलसँग रिलेटेड कुरा जोड्न पर्यो। र जस्तै र मेटेरियल्स रिलेटेड कुरा लेखिदिएँ मैले, र मटेरियलसँग रिलेटेड कुरालाई जोड्ने। र मेटेरियलसँग रिलेटेड कुरा भन्नाले हामीले केलाई बुझियो त? जस्तै पर्चेज अफ र मेटेरियल हुन सक्छ किन, र मेटेरियल किनेको, पर्चेज अफ र मटेरियलको कुरा आउन सक्यो। त्यसपछि सामान लिएर आउँदाखेरि भन्सार तिरिन्छ, त्यसलाई हामीले के भन्छौँ? Custom duty. Custom ड्युटीको कुरा आउन सक्यो। अर्को भनेको सामान ल्याउँदाखेरिको ढुवानी खर्च, क्यारिएज इनवर्ड। क्यारिएज इनवर्डलाई हामीलाई के भन्न पनि सक्छ? क्यारिएज अन पर्चेज भन्न पनि सक्छ, क्यारिएज अन पर्चेज भन्न सक्छ अथवा क्यारिएज मात्र भन्न पनि सक्छ है। के मात्र भन्न सक्छ अरे? क्यारिएज मात्र भन्न सक्छ, कन्फ्युज नहुने। यसरी ओपनिङ स्टक अफ र मेटेरियलमा हामीले र मेटेरियलसँग रिलेटेड कुरालाई जोडेर लास्टमा हामीले क्लोजिङ स्टकलाई घटाउँछौँ। यसमा केलाई घटाउँछौँ रे? क्लोजिङ स्टकलाई घटाउँछौँ, less closing stock of raw material. के को? र मेटेरियलको क्लोजिङ स्टकलाई घटाउने। क्लोजिङ स्टकलाई घटाइसकेपछि यहाँनिरबाट हाम्रो र मटेरियल्स कन्ज्युम्ड आउँछ। याद गर, एक नम्बरमा के आउँछ हाम्रो? र मटेरियल्स कन्ज्युम्ड अथवा cost of raw material consume भन्न नि पाइयो, र मेटेरियल कन्ज्युम मात्र लेखिदिए पनि भयो है।
यसरी हाम्रो र मेटेरियल कन्ज्युम आयो। र मेटेरियलसँग रिलेटेड कुरालाई हामीले जोडेर क्लोजिङ स्टकलाई घटायो, हो कि होइन? यहाँनिरबाट के आयो हाम्रो? र मटेरियल्स कन्ज्युम्ड आयो। कन्फ्युज नहुने। यो भनेको चाहिँ हामीले कस्ट एन्ड टेन्डर बनाउँदा माथि जुन डाइरेक्ट मेटेरियल लेख्थ्यौँ नि, त्यो डाइरेक्ट मेटेरियललाई चाहिँ हामीले के गरेको त यसरी ब्रेकडाउन गरेर लेख्यौँ है। यो पार्ट भनेको हामीले के को पार्ट लेखेको त? हामीले डाइरेक्ट मटेरियलको पार्ट लेखेको, याद गरिराख्ने। डाइरेक्ट मटेरियललाई सिधै नलेखेर ओपनिङ स्टक अफ र मेटेरियलबाट सुरु गर्ने, त्यसमा र मेटेरियलसँग रिलेटेड कुरालाई जोडेर क्लोजिङ स्टकलाई घटाएपछि र मेटेरियल कन्ज्युम आयो। अब हाम्रो बाँकी भएको डाइरेक्ट कुरालाई जोड्नु पर्यो। बाँकी भएको डाइरेक्ट कुरा भनेको के छ हामीसँग? डाइरेक्ट वेजेस हुन सक्छ, हो कि होइन? बाँकी डाइरेक्ट कुरा भनेको के त? Direct wages. यो माथिको भनेको डाइरेक्ट मटेरियलको पार्ट भयो, अनि त्यसमा हामीले अर्को डाइरेक्ट कुरालाई जोड्यौँ भनेपछि डाइरेक्ट वेजेसलाई जोड्यौँ। डाइरेक्ट डाइरेक्ट कुरालाई जोडेपछि त हाम्रो के आउने भयो? प्राइम कस्ट आउने भयो कि होइन? याद गरेर राख है, के आउँछ अरे? प्राइम कस्ट आउँछ। जसरी माथि यो डाइरेक्ट मटेरियलको पार्ट भयो, अनि त्यसमा हामीले डाइरेक्ट अर्को बाँकी भएको डाइरेक्ट कुरालाई जोड्यो भने यहाँनिरबाट के आयो हाम्रो? प्राइम कस्ट आयो। कन्फ्युज नहुने। अब प्राइम कस्टमा हामीले केलाई जोड्न पर्यो याद गरेर राख है। प्राइम कस्टमा हामीले पहिला जसरी नै फ्याक्ट्री ओभरहेडलाई जोड्छौँ। केलाई जोड्छौँ रे? फ्याक्ट्री ओभरहेडलाई जोड्छौँ हो। फ्याक्ट्री ओभरहेड जोडेपछि हाम्रो के आउँथ्यो त? फ्याक्ट्री कस्ट आउँथ्यो कि फ्याक्ट्री ओभरहेडलाई जोडेपछि हाम्रो के आउँथ्यो? फ्याक्ट्री कस्ट आउँथ्यो। तर यसमा कस्ट सिट अन्लीमा त हामीले ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्न छ, त्यसले गर्दाखेरि फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। याद गर है, फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। अझै फ्याक्ट्री कस्ट आएको छैन, फ्याक्ट्री कस्ट आउन आउन लागेको छ, त्यो भनेको फ्याक्ट्री कस्ट इन्कर्ड भयो। अब फ्याक्ट्री कस्ट इन्कर्डमा ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्ने, के को? ओपनिङ स्टकलाई एड गर्नु पर्यो। Opening stock of raw materials पछि के को पालो आयो हेर त? र मेटेरियल पछि के को पालो आउँछ? वर्क इन प्रोग्रेस। अनि वर्क इन प्रोग्रेस पछि फिनिस्ड गुड। भनेको यसरी फ्याक्ट्री कस्ट इन्कर्डमा ओपनिङ स्टक अफ र मेटेरियललाई जोड्ने, ओपनिङ स्टक अफ के त? Work in progress, opening stock of work in प्रोग्रेसलाई जोड्न पर्यो। अनि त्यसपछि क्लोजिङ स्टकलाई घटाउने। केलाई घटाउने त? Closing stock of work in progress. Closing स्टकलाई घटाएपछि बल्ल हाम्रो के आउँछ? फ्याक्ट्री कस्ट आउँछ। ल कहिलेकाहीँ याद गर, हामीले फ्याक्ट्रीबाट कबाडी सामान बेचिरहेको पनि हुन्छौँ। बेचेको कुरा त हाम्रो आम्दानी हो, आम्दानीलाई त घटाउनु पर्यो, किन हामीले यसमा त खर्चहरूको मात्र कुरा गरेछौँ नि त, त्यसले गर्दा आम्दानीलाई घटाउनु पर्यो। यहाँनिर समटाइम्स सेल्स अफ स्क्रैप आउन सक्छ है। के आउन सक्छ अरे? सेल्स अफ स्क्रैप आउन सक्छ, कन्फ्युज नहुने। सेल्स अफ स्क्रैप आउन सक्छ, त्यसलाई पनि हामीले घटाउने। घटाएपछि बल्ल हाम्रो के आउँछ त? फ्याक्ट्री कस्ट आउँछ। अब यसको भनेको हामीले के थियो गरेको थियौँ? कस्ट सिट एन्ड टेन्डर सिटमा प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेर सिधै फ्याक्ट्री कस्ट निकालेको थियौँ, तर कस्ट अन्लीमा चाहिँ के हुन्छ त? फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। किन? हामीले कस्ट अन्लीमा ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्नुपर्छ, त्यही भएर बुझ्यो। अब फ्याक्ट्री कस्ट आयो, फ्याक्ट्री कस्ट आइसकेपछि यसमा त हामीले के जोड्न पर्छ? अफिस ओभरहेड जोड्ने हो कि होइन? के जोड्ने रे? अफिस ओभरहेड जोड्ने। अफिस ओभरहेड जोडिसकेपछि ल यहीँनिर ल मैले यहाँ फ्याक्ट्री कस्ट निकालिदिएँ। यसरी फ्याक्ट्री कस्टमा हामीले के जोड्यौँ? अफिस ओभरहेडलाई जोडेपछि हाम्रो के आउँथ्यो? कस्ट अफ प्रोडक्सन आउँथ्यो। के आउँथ्यो त? 5 नम्बरमा कस्ट अफ प्रोडक्सन आउँछ, हो कि होइन? यसरी कस्ट अफ प्रोडक्सन आइसकेपछि हामीले कस्ट एन्ड टेन्डर बनाउँदा त के गर्थ्यौँ? सिधै सेलिङ ओभरहेडलाई जोड्थ्यौँ। केलाई जोड्थ्यौँ रे? सेलिङ ओभरहेडलाई जोड्थ्यौँ। तर कस्ट अन्लीमा सेलिङ ओभरहेडलाई जोड्न पाइएन, किन? के को हिसाब बाँकी नै छ? ओपनिङ स्टक र क्लोजिङ स्टकको। ल ओपनिङ स्टकलाई एड गर्न पर्यो। वर्क इन प्रोग्रेस पछि के को पालो आयो त? फिनिस्ड गुडको पालो आयो कि होइन? ओपनिङ स्टक अफ फिनिस्ड गुड्सलाई एड गर्ने अनि त्यसपछि क्लोजिङ स्टकलाई लेस गर्ने। Closing stock of finished good, याद गर है, closing stock of finished goods, यसलाई हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो। एड गर्यो, यसलाई हामीले लेस गरिसकेपछि हाम्रो 6 नम्बरमा के आउने भयो त? कस्ट अफ गुड्स सोल्ड आउने भयो। के आउने भयो अरे? कस्ट अफ गुड्स सोल्ड। यो फर्मेट याद गरिराख है, कस्ट अफ गुड्स सोल्ड। हाम्रो कस्ट एन्ड टेन्डरमा सिधै कस्ट अफ प्रोडक्सनमा सेलिङ जोडेर टोटल कस्ट निकालेको थियौँ, तर यसमा सिधै सेलिङ जोड्न पाइँदैन। हामीले के गर्नुपर्छ? ओपनिङ स्टक क्लोजिङ स्टकको हिसाब गर्नुपर्छ। यहाँनिरबाट आयो हाम्रो कस्ट अफ गुड्स सोल्ड। अब जुन यो कस्ट अफ गुड्स सोल्ड छ नि, कस्ट अफ गुड्स सोल्डमा बल्ल हामीले के गर्ने? सेलिङ ओभरहेडलाई जोड्ने। केलाई जोड्ने रे? सेलिङ ओभरहेडलाई जोडिसकेपछि बल्ल हाम्रो के आउँछ त? टोटल कस्ट आउँछ। सेलिङ ओभरहेडलाई जोडिसकेपछि बल्ल के आउँछ? याद गर, टोटल कस्ट आउँछ। र यही टोटल कस्टलाई, यो जुन टोटल कस्ट आएको छ नि, यो टोटल कस्टमा अब हामीले के गर्न पर्यो?
प्रफिटलाई जोड्ने हो कि होइन? टोटल कस्टमा के जोड्नु पर्यो रे? याद गर, एड प्रफिट। प्रफिट जोडिसकेपछि हाम्रो के आउँछ त? सेल्स प्राइस आउँछ हो कि होइन? किन हामीले कस्ट सिट बनाउँदैछौँ, कस्ट सिटमा आउने भनेको के हो? हाम्रो सेल्स प्राइस आउने हो। लास्टमा के आयो हाम्रो? सेल्स प्राइस आयो। कन्फ्युज नहुने है, के आउँछ अरे? सेल्स प्राइस आउँछ, यसमा कन्फ्युज हुँदै नहुने। यहीँनिर हेर न, हामीले जस्ट के गर्ने, ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। ओपनिङ स्टक र क्लोजिङ स्टक पनि कतिवटा हुन्छ त? तिनवटा। एउटा र मेटेरियल, के हुन्छ अरे? Raw material, work in progress जसलाई हामीले सेमी फिनिस गुड पनि भन्छौँ, र अर्को भनेको फिनिस्ड गुड। सुरुमा र मेटेरियल ल्याउने, काम गर्दै जाने, आधा काम बन्छ, अनि त्यसपछि पुरा काम बन्यो। ओपनिङ स्टकलाई एड गर्ने, क्लोजिङ स्टकलाई के गर्ने त? लेस गर्नु पर्यो है। ल, यहाँनिर यो फर्मेटलाई एकदम कन्ठै पार्ने, फर्मेटमा कन्फ्युज हुँदै नहुने, यही फर्मेटको आधारमा हामीले सल्भ गर्छौँ। अनि मैले फेरि एकचोटि रिपिट गरिदिएँ प्रफिटको कुरालाई, मैले फेरि एकचोटि रिपिट गरिदिइरहेको छु। प्रफिट भनेको हाम्रो दुई तरिकाले निकालिन्छ हो कि होइन? प्रफिट निकाल्ने दुईटा फर्मुला छ। एउटा भनेको अन कस्ट भन्न सक्छ, के भन्न सक्छ अरे? अन कस्ट भन्न सक्छ। अर्को अन सेल्स भन्न सक्छ। अन सेल्सलाई अन सेलिङ प्राइस भन्न पनि सक्छ है। अन सेल्स भनेको के त? अन सेलिङ प्राइस। यसरी दुईटा दिएको हुन्छ। अन कस्ट भन्यो भने फर्मुला याद गर, total cost into rate by 100 हुन्छ। के हुन्छ अरे? Total cost into rate by 100। On sales भन्यो भने चाहिँ total cost into rate by 100 minus rate, total cost into rate by 100 minus rate हुन्छ। याद गर, कन्फ्युज हुँदै नहुने है। ल, अब यसमा हामीले बुझ्न पर्ने कुरा भनेको अर्को कुरा चाहिँ यो हामीलाई कहिलेकाहीँ फ्याक्ट्री ओभरहेड डाइरेक्टली दिएको हुन्छ, नत्र समटाइम्स चाहिँ हामीले आफूले नै के गर्नुपर्छ, सब हेडिङ बनाएर निकाल्न पर्छ। अब याद गरेर त्यसकै बारेमा कुरा गर्दैछु। फ्याक्ट्री ओभरहेड भनेको के हो? हाम्रो फ्याक्ट्रीको खर्च हो कि होइन? फ्याक्ट्रीको खर्च, के को खर्च त? फ्याक्ट्रीको खर्च। याद गर, मेन मेन कुरा के के चाहिँ सम्झिन पर्छ त्यो मैले भनिदिइहाल्छु। फ्याक्ट्रीको खर्चमा के के चढ्छ भन्दाखेरि इन्डाइरेक्ट कुराहरू चढ्छ। कस्तो कुरा चढ्छ अरे? इन्डाइरेक्ट कुरा दिएछ भने फ्याक्ट्री ओभरहेडमै चढ्यो। अर्को भनेको फ्याक्ट्री अगाडि फ्याक्ट्री लेखेको कुरा, अगाडि के लेखेको कुरा? फ्याक्ट्री लेखेको कुरा, जस्तै फ्याक्ट्री रेन्ट भयो, फ्याक्ट्री इन्सुरेन्स भयो, यसरी फ्याक्ट्री लेखेको कुरा पनि के हो त? हाम्रो फ्याक्ट्री ओभरहेडै हो भनेर याद गर्ने। अर्को भनेको हाम्रो वेजेसको कुरा आयो। के को कुरा आयो? वेजेस। वेजेस भनेको ज्याला हो। वेजेस भनेको के हो त? ज्याला हो। र ज्याला भनेको हामीले कसलाई दिइन्छ? फ्याक्ट्रीको वर्करलाई दिइन्छ। याद गर है, ज्याला कसलाई दिइन्छ अरे? फ्याक्ट्रीको वर्करलाई। भने हामीलाई यदि वेजेस एन्ड स्यालेरी भन्यो, के भन्यो? वेजेस एन्ड स्यालेरी भन्यो भने वेजेस भनेको त ज्याला भयो, स्यालेरी भनेको तलब भयो। जहिले पनि हामीले अगाडि जे दिएछ त्यसलाई प्रायोरिटी दिने। अब वेजेस भन्ने बित्तिकै केमा चढ्यो त? हाम्रो फ्याक्ट्रीमै चढ्यो। अगाडि वेजेस छ नि त, त्यसले गर्दा वेजेसलाई प्रायोरिटी दिएर हामीले कहाँ चढायौँ? फ्याक्ट्रीमा चढायौँ, याद गर है। भने अब यही कुरा अफिस ओभरहेडमा चढाउनु पर्ने कुराहरू भनेको याद गरिराख्ने। अफिस ओभरहेडमा चढाउने कुराहरू भनेको अफिससँग रिलेटेड कुरा, अफिसको खर्च, अफिसको खर्चसँग रिलेटेड। जस्तै अफिसको खर्चसँग रिलेटेड कुराहरूमा के के पर्न सक्यो? स्टेसनरी, रेन्ट, अडिट फीहरू, ती कुराहरू भनेको हामीले कहाँ चढाउनु पर्यो त? अफिस ओभरहेडमा चढाउनु पर्यो, याद गर है। अनि याद गर, स्यालेरीको कुरा आयो भने, के को कुरा आयो भने स्यालेरी भनेको तलब हो। स्यालेरी भनेको के हो रे? तलब हो। वेजेस भनेको ज्याला हो। स्यालेरी भनेको हामीले अफिसको स्टाफलाई दिइन्छ। कसलाई दिइन्छ रे? अफिसको स्टाफलाई दिइन्छ। भनेपछि हामीलाई यदि स्यालेरी एन्ड वेजेस भन्यो भने अगाडि के दिइरहेछ? स्यालेरी भनेको स्यालेरीलाई प्रायोरिटी दिन पर्यो र यसलाई कहाँ चढाउनु पर्यो हामीले? अफिस ओभरहेडमै चढाउने। केमा चढाउने रे? अफिस ओभरहेडमै चढाउने। भनेको अर्को सब हेडिङ भनेको हाम्रो सेलिङ ओभरहेडको हुन्छ। अर्को के को हुन्छ? सेलिङ ओभरहेडको हुन्छ। सेलिङ ओभरहेड अन्तर्गत पर्ने कुराहरू याद गरिराख। सेलिङ ओभरहेडमा सामान बेच्दाको खर्चहरू, के को खर्च त? सामान बेच्दाको खर्चहरूलाई हामीले इन्ट्री गर्ने है। सामान बेच्दाको खर्च भनेको हाम्रो के हुन सक्छ? जस्तै एडभर्टाइजमेन्ट हुन सक्छ, के हामीले एडभर्टिजमेन्ट गर्नु पर्यो। एडभर्टिजमेन्ट एक्सपेन्सेस भनेको हामीले एडभर्टिजमेन्ट गर्दाखेरिको खर्चहरू हुन सक्यो। सेल्सम्यानको स्यालेरी हुन सक्यो, सेल्सम्यान स्यालेरी अथवा डेलिभरी भ्यान एक्सपेन्सेस, डेलिभरी भ्यानको खर्चहरू, यी कुराहरू भनेको सामान बेच्दा लागेको खर्चहरू। स्यालेरी अथवा कमिसन पनि लेख्न सकियो सेल्सम्यानको, के होइन? यसरी सामान बेच्दा लागेको खर्चहरू भनेको हामीले कहाँ चढाउनु पर्यो त?
सेलिङ ओभरहेडमा चढाउने। यसरी हामीलाई कहिलेकाहीँ डाइरेक्टली दिएको हुन्छ, कहिलेकाहीँ चाहिँ हामीले के गर्न पर्ने हुन्छ त? याद गरिराख, सब हेडिङ बनाएर पनि गर्न पर्ने हुन सक्छ है। के गर्नुपर्छ? सब हेडिङ बनाएर गर्न पर्ने नि हुनसक्छ। यो क्वेसनमा हेर त, हामीलाई के भनेको छ पहिलो क्वेसनमा? The opening and closing ब्यालेन्सलाई हामीलाई के दिइरहेको छ त? ओपनिङ एन्ड क्लोजिङ ब्यालेन्स दिइरहेको छ, हो कि होइन? Of a factory for the month of Chaitra. अब यहाँनिर हामीलाई के के को इन्फर्मेसन दिएछ हेर त। यहाँ माथि हामीलाई के के इन्फर्मेसन दिएछ? यहाँ ओपनिङ ब्यालेन्स भनेको के हो? ओपनिङ स्टकको दिइरहेको छ, हो। अनि यहाँनिर के को दिइरहेको छ त? हाम्रो क्लोजिङ स्टक इन्फर्मेसन पनि दिइरहेको छ, याद गरिराख। अब यहाँ र मेटेरियलको दिएको छ, वर्क इन प्रोग्रेसको दिएको छ, अनि फिनिस्ड गुडको चाहिँ हामीलाई के दिइरहेको छ त? युनिट दिइरहेछ है। याद गरेर, के दिइरहेछ अरे? युनिट दिइरहेछ। त्यसलाई हाम्रो यो क्लोजिङ स्टक निकाल्न काम लाग्छ, अहिले लास्टमा सिकाउँछु निकाल्न पर्नेको बेला। अब यहाँनिर हामीलाई डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस दिएछ, कस्टम ड्युटी दिएछ, डाइरेक्ट डाइरेक्ट कुराहरू दिएको छ क्या होइन? के कुरा दिएछ अरे? डाइरेक्ट डाइरेक्ट कुरा दिएछ। अब हामीले बनाउनु पर्ने भनेको के हो त? कस्ट सिट मात्र बनाउन छ। के मात्र बनाउन छ? कस्ट सिट मात्र बनाउनु छ। भनेपछि हामीलाई के कण्ठ हुन पर्यो? डाइरेक्ट मेटेरियल के अरे कस्ट सिट मात्र बनाउन ओपनिङ स्टक अफ र मेटेरियलबाट सुरु गर्छौँ। केबाट सुरु गर्छौँ? ओपनिङ स्टक अफ र मेटेरियलबाट सुरु गर्छौँ है त। र यहीँनिर हेर, मैले बनाउँदैछु यहाँ पार्टिकुलर्स। क्वेसन एकदम ध्यान दिएर हेर, क्वेसन स्क्रिनसट गरेर पनि राख। पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट भयो क्या होइन? ल, अब यहीँनिर हेरौँ त। सबैभन्दा पहिला मैले केबाट स्टार्ट गर्ने भने थिएँ? ओपनिङ स्टक अफ र मेटेरियलबाट। केबाट स्टार्ट गर्ने? रिपिट गर त, रिपिट गर, केबाट स्टार्ट गर्ने? Opening stock of raw material हो कि होइन? ल, यसरी ओपनिङ स्टक अफ र मेटेरियलबाट सुरु गरेँ। ओपनिङ स्टक अफ र मेटेरियल भनेर हामीलाई कति दिइरहेको छ हेर त क्वेसनमै। Opening stock of raw material कति दिएको छ हामीलाई? र मेटेरियलको ओपनिङ ब्यालेन्स 30,000 दिएको छ, हो कि होइन? यसरी 30,000 रुपियाँ चढाउने। कति चढाइयो? 30,000 रुपियाँ चढाइयो, हो कि होइन? अब ओपनिङ स्टक अफ र मेटेरियलमा मैले केलाई जोड्ने भनेको थिएँ? र मटेरियलसँग रिलेटेड कुराहरूलाई। ल, यहीँनिर हामीलाई एडिसनल इन्फर्मेसनमै दिएको छ। र मेटेरियलसँग रिलेटेड कुरा के छ हाम्रो? डाइरेक्ट मेटेरियल भनेर दिएको छ कि होइन? यसरी हामीले केलाई जोड्न पर्यो त? Direct material. Direct material हामीलाई कति दिएको छ? डाइरेक्ट मेटेरियल कति दिएको छ हेरौँ त। 2,85,000 दिएछ। कति दिएछ अरे? 2,85,000, 85,000 दिइरहेछ। ल, 2,85,000। अब यसमा अर्को र मेटेरियलसँग रिलेटेड कुरा के छ? डाइरेक्ट वेजेसको कुरा आएन, कस्टम ड्युटी भनेर छ भनेको भन्सार, सामान ल्याउँदाखेरि रिलेटेड कुरा हो नि त भन्सार भनेको पनि। पछि कस्टम ड्युटीलाई पनि चढाउनु पर्यो। त्यसलाई पनि चढाउनु पर्यो रे, कस्टम ड्युटीलाई पनि चढाउनु पर्यो। हामीलाई कस्टम ड्युटी कति दिइरहेछ? 15,000 दिएको छ किन? कस्टम ड्युटी कति दिएछ अरे? 15,000 दिएछ। अनि फेरि हेर्दै जाउँ त अरू के के भनेको छ। एडमिनिस्ट्रेटिभ भनेको अफिसको भइहाल्यो, सेलिङ भनेको सेलिङको भयो, प्रोडक्सन पछि कुरा, इन्डाइरेक्ट भनेको फ्याक्ट्रीको इन्डाइरेक्ट। यहाँनिर फ्राइट अन पर्चेज भनेर छ। के भनेर छ अरे? फ्राइट अन पर्चेज भनेको, फ्राइट अन पर्चेज भनेको के हो थाहा छ? सामान लिएर आउँदाखेरिको खर्च, ढुवानी खर्च हो नि त। र त्यसले गर्दा र मेटेरियलसँग रिलेटेड कुरा हो, यसलाई पनि यहीँ चढाउनु पर्यो। बुझे बुझिएन? Freight on purchase, freight on purchase भनेर हामीलाई कति दिएको छ? 20,000 दिइरहेछ। कति दिइरहेछ त? 20,000 दिइरहेछ। यसको पनि इन्ट्री गर्नु पर्यो हो। त्यसपछि के छ? अदर फ्याक्ट्री भनेपछि फ्याक्ट्रीमै गयो, प्रफिट लास्टको कुरा हो, सेल्सको हामीलाई युनिट पछि क्यालकुलेट गर्न दिएको भनेपछि हामीसँग र मेटेरियलसँग रिलेटेड कुरा सकियो। यसमा अब के गर्नु पर्यो? यसलाई के घटाउनु पर्यो हामीले? क्लोजिङ स्टकलाई घटाउने हो कि ओपनिङ स्टकबाट केलाई घटाउनु पर्यो? याद गर, क्लोजिङ स्टक अफ र मेटेरियल्सलाई घटाउने। क्लोजिङ स्टक अफ र मेटेरियल्स भनेर हामीलाई कति दिइरहेको छ त यहाँ हेर त, 25,000 दिएको छ कि होइन? कति दिएछ त? 25,000 दिएछ। यसलाई हामीले घटाउनु पर्यो। घटाइसकेपछि हाम्रो यहाँनिरबाट के आउँछ? र मटेरियल्स कन्ज्युम्ड आउँछ। याद गर है, के आउँछ अरे? र मटेरियल्स कन्ज्युम्ड आउँछ, कन्फ्युज हुँदैन हुने। र यसरी यहाँ मैले एक नम्बरमा लेखेँ र मटेरियल्स कन्ज्युम्ड, र मेटेरियल कति कन्ज्युम गर्यो त्यो आयो। ल, यो सबैको हिसाब गर्दा आउँछ हाम्रो 50, 3,25,000 आयो। कति आयो त हाम्रो?
3,25,000 आयो। हिसाब गर है, आफूले हिसाब गर्न सकिहालिन्छ। अब यहाँ र मेटेरियल कन्ज्युम भनेकै हाम्रो डाइरेक्ट मेटेरियलसँग रिलेटेड कुरा हो के। अब यसमा मेटेरियलसँग रिलेटेड कुरामा अर्को हामीले डाइरेक्ट कुरालाई इन्ट्री गर्नु पर्यो। अर्को डाइरेक्ट कुरा के दिएछ हामीलाई? यहाँ हेर त, डाइरेक्ट वेजेस भनेर दिएको छ। के भनेर दिएको छ अरे? Direct wages. ल, डाइरेक्ट वेजेसलाई त जोड्न पर्यो हो कि होइन? डाइरेक्ट डाइरेक्ट कुरा जोड्ने हो। को डाइरेक्ट वेजेस आयो। डाइरेक्ट वेजेस कति छ हामीसँग? 80,000। डाइरेक्ट वेजेस कति दिइरहेछ? 80,000 दिएको छ है, याद गर, 80,000 दिएको छ। ल, यसरी डाइरेक्ट र मेटेरियल भनेको पनि डाइरेक्टकै कुरा हो, डाइरेक्ट वेजेस पनि डाइरेक्टकै कुरा हो। यसरी डाइरेक्ट डाइरेक्ट कुरा जोड्यो भने हाम्रो के आउँछ? प्राइम कस्ट आउँछ, हो कि होइन? डाइरेक्ट डाइरेक्ट कुरा जोडेपछि के आउने भयो? प्राइम कस्ट आउने भयो। 2 नम्बरमा मैले लेखेँ, हाम्रो के आयो त? प्राइम कस्ट आयो। याद गर है, के आयो? प्राइम कस्ट आयो। दुईटालाई जोड्दा हाम्रो आयो 4,05,000। कति आयो त? 4,05,000 आयो कि होइन? अब यसरी प्राइम कस्टमा हामीले के जोड्न पर्छ? फ्याक्ट्री ओभरहेड जोड्न पर्छ, कि होइन? प्राइम कस्टमा के जोड्न पर्छ? याद गर, एड फ्याक्ट्री ओभरहेड। अब हामीलाई क्वेसनले मोस्ट अफ the time चाहिँ सब हेडिङ बनाउने भनेर दिएको हुन्छ, कहिलेकाहीँ चाहिँ डाइरेक्टली फ्याक्ट्री ओभरहेड। अब यो क्वेसनमा फ्याक्ट्री ओभरहेड भनेर दिएको छैन, सब हेडिङ दिएको हो। त्यो फ्याक्ट्रीसँग रिलेटेड कुराहरूको इन्ट्री गर्ने। केसँग रिलेटेड कुरा? फ्याक्ट्रीसँग। मैले अघि पनि भनेको कुरा हो, अगाडि फ्याक्ट्री लेखेको कुरा फ्याक्ट्रीको खर्च भइहाल्यो र अर्को भनेको इन्डाइरेक्ट कुरा। कस्तो कुरा त? इन्डाइरेक्ट कुरा पनि के हो त? हाम्रो फ्याक्ट्रीकै खर्च हो। अब यहीँनिर हेरौँ न एडिसनलमा, यहाँनिर डाइरेक्ट मेटेरियल भइसक्यो, डाइरेक्ट वेजेसको नि इन्ट्री भइसक्यो, कस्टम ड्युटीको नि इन्ट्री भइसक्यो हो। अब हामीसँग के छ यहाँ? Administrative expenses. Administrative भनेको त अफिसको भयो, लेख्न परेन अहिले। डिस्ट्रिब्युसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको पनि सेलिङमा भयो, प्रोडक्सन युनिट भनेको अहिले हामीलाई युनिट दिएछ। यहाँनिर के भनेर दिइरहेछ? इन्डाइरेक्ट मटेरियल भनेर दिएछ, होइन? इन्डाइरेक्ट कुरा भनेको पनि मैले फ्याक्ट्रीको भनेको थिएँ, त्यही इन्डाइरेक्ट मेटेरियल हो कि होइन? के छ त फ्याक्ट्री ओभरहेड अन्तर्गत? Indirect material. Indirect material हामीलाई कति दिएछ? 85,000। इन्डाइरेक्ट मेटेरियल कति दिएछ अरे? 85,000 दिएछ, याद गर है। सिमिलरली अर्को हामीलाई इन्डाइरेक्ट वेजेस भनेर नि दिएछ। इन्डाइरेक्ट कुराहरू भनेको फ्याक्ट्रीको कुरा भयो कि होइन? इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट वेजेस भनेर कति दिइरहेछ? 45,000 दिएको छ। कति दिएको छ अरे? 45,000 दिएको छ। सिमिलरली हामीलाई अरू के दिएछ त फ्याक्ट्रीसँग रिलेटेड कुरा? हेर त यहीँनिर अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर छ, हो कि होइन? यो फ्राइट एन्ड पर्चेस त हामीले गरिसक्यौँ। भनेपछि अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर फ्याक्ट्रीकै कुरा भयो। यहाँनिरबाट के आयो? अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर आयो, याद गर है। Other factory expenses, other factory expenses भनेर कति दिइरहेछ? 15,000 दिएको छ। कति दिएको छ अरे? 15,000। यो भनेको हाम्रो फ्याक्ट्री ओभरहेडको कुरा भयो। टोटल फ्याक्ट्री ओभरहेड कति आयो हेर त, 85, 15, 1,45,000 आयो। कति आयो त हाम्रो? 1,45,000 आयो क्या होइन? अब यो 1,45,000लाई त हामीले के गर्न पर्ने छ? फ्याक्ट्री ओभरहेड हो, यसलाई जोड्न पर्यो केमा? प्राइम कस्टमा। प्राइम कस्टमा जोडिसकेपछि हाम्रो के आउँथ्यो पहिला? कस्ट एन्ड टेन्डर बनाउँदा हाम्रो के आउँथ्यो याद गर त? फ्याक्ट्री कस्ट आउँथ्यो कि होइन? कस्ट एन्ड टेन्डर बनाउँदा के आउँथ्यो? फ्याक्ट्री कस्ट आउँथ्यो। तर यसमा चाहिँ फ्याक्ट्री कस्ट आउँदैन है, किन? ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्न छ नि त। त्यसले गर्दा फ्याक्ट्री कस्ट आउन आउन लाग्यो भन्ने भनेको फ्याक्ट्री कस्ट इन्कर्ड भन्ने। के भन्ने रे? Factory cost incurred. यो दुइटालाई जोड्दा हेर त, 4,05,000 र 1,45,000लाई जोड्दा हाम्रो कति आउने भयो? 5,50,000 आयो। कति आयो अरे? 5,50,000। अब यसमा हामीले के को हिसाब गर्नुपर्छ? ओपनिङ स्टक र क्लोजिङ स्टक। के को? र मेटेरियल भइसक्यो, अब पालो के को भयो? वर्क इन प्रोग्रेसको भयो कि होइन? भनेपछि यसमा के गर्ने? ओपनिङ स्टकलाई एड गर्ने। Opening stock of work in progress, opening stock of के त? वर्क इन प्रोग्रेस भनेर कति दिइरहेको छ हामीलाई? 15,000 दिएको छ। ल, 15,000लाई हामीले जोड्यौँ र केलाई घटायौँ त? क्लोजिङ स्टकलाई। क्लोजिङ स्टक अफ के भयो? Work in progress. Closing stock कति दिइरहेको छ हामीलाई? 20,000। यो 20,000लाई हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। यसरी घटाइसकेपछि मात्र हाम्रो के आउँछ त? फ्याक्ट्री कस्ट आउँछ। मात्र के आउँछ हाम्रो? फ्याक्ट्री कस्ट आउँछ। कन्फ्युज नहुने है। अनि याद गर, समटाइम्स यहाँनिर closing stock of work in progress पछि हामीलाई कहिलेकाहीँ चाहिँ सेल्स अफ स्क्रैप दिन सक्छ। कबाडी सामान बेचेको, बेचेको भनेको त हाम्रो आम्दानीको कुरा भयो। आम्दानीको कुरालाई त घटाउनु पर्यो, किन हामीले यहाँ खर्च विवरण बनाइरहेछौँ। त्यसले गर्दा यहाँनिरबाट अब चाहिँ के आयो यहाँ?
फ्याक्ट्री कस्ट आयो। याद गर है, के आयो अरे हाम्रो? फ्याक्ट्री कस्ट आयो भनेको कति आउने भयो? फ्याक्ट्री कस्ट 20,000 भनेपछि माइनस 5,000 भयो, 5,45,000 आयो। याद गरेर कति आयो अरे? 5,45,000 आयो के होइन? अब फ्याक्ट्री कस्टमा केलाई जोड्न पर्यो हामीले? अफिस ओभरहेडलाई। फ्याक्ट्री कस्टमा केलाई जोड्ने रे? अफिस ओभरहेडलाई जोड्ने। हामीलाई अफिस ओभरहेड भनेर डाइरेक्टली दिएको छ कि छैन हेरौँ त। ल यहीँनिर बाँकी भएको ल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर, यो भनेको अफिस ओभरहेड हो नि त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ हो। ल यसलाई मैले यहीँनिर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिएँ। यहाँ अफिस ओभरहेडमा डाइरेक्टली लेखे पनि भयो अथवा ल सब हेडिङै बनाएर देखाउन। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर हामीलाई कति दिइरहेको छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 55,000 दिएको छ कि होइन? कति दिएछ अरे? 55,000 दिएको छ। यहीँनिर 55,000 दिएको छ। त्यो बाहेक अफिससँग रिलेटेड कुरा केही पनि छैन भनेपछि यही मात्र भयो अफिस ओभरहेड। टोटल यही कति भयो त हाम्रो? 55,000 भयो कि होइन? ल यसलाई जोडियो, 55,000लाई के गर्नु पर्यो? जोड्न पर्यो। ल याद गर त, हामीले के गरेको थियौँ? फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोडेपछि हामीले के निकाल्छौँ? कस्ट अफ प्रोडक्सन निकाल्छौँ, हो कि होइन? याद गर के निकाल्छौँ रे? 5 नम्बरमा कस्ट अफ प्रोडक्सन निकाल्छौँ। अब जुन यो हाम्रो कस्ट अफ प्रोडक्सन छ नि, कस्ट अफ प्रोडक्सन कति आयो यसमा? 590 भनेपछि यहाँ 6 लाख आयो कि होइन? कति आयो त हाम्रो? 6 लाख आयो। ल अब यसमा बुझौँ है, कस्ट अफ प्रोडक्सनमा हामीले कस्ट एन्ड टेन्डर बनाउँदा सिधै केलाई जोड्थ्यौँ त? सेलिङ ओभरहेडलाई जोड्थ्यौँ। तर यसमा त के को हिसाब गर्नु पर्यो? ओपनिङ स्टक र क्लोजिङ स्टकको हिसाब गर्नु पर्यो। त्यसले गर्दाखेरि ओपनिङ स्टकलाई एड गर्ने, ओपनिङ स्टक अफ कसको गर्ने त? डब्लुआइपी भइसकेपछि अब पालो के को आयो हाम्रो? फिनिस्ड गुड्सको पालो आयो कि होइन? के को पालो आयो अरे? फिनिस्ड गुड्सलाई एड गर्नु पर्यो ओपनिङ स्टकलाई, अनि क्लोजिङ स्टकलाई के गर्नु पर्यो त हामीले? लेस गर्नु पर्यो। याद गर है, क्लोजिङ स्टकलाई के गर्नु पर्यो अरे हामीले? लेस गर्नु पर्यो। अब opening stock of finished good कति दिइरहेको छ हामीलाई हेरौँ त। ओपनिङ स्टक दिएछ हामीलाई 25,000 दिएको छ। ओपनिङ स्टक कति दियो? 25,000 दियो। र हामीलाई क्लोजिङ स्टक कति दिएको छ यो क्वेसनमा हेर त। क्लोजिङ स्टक त दिएकै छैन, खाली छ हो कि होइन? भनेपछि क्लोजिङ स्टक चाहिँ निकाल्न पर्ने रहेछ। हामीले के निकाल्न पर्ने रहेछ र यो क्वेसनमा? क्लोजिङ स्टक निकाल्न पर्ने रहेछ। यहाँनिर फिनिस्ड गुड्सको युनिट हामीलाई 1000 युनिट दिएको छ, अनि त्यसपछि यहाँ प्रोडक्सन युनिट पनि दिएको छ, सेल्स युनिट पनि दिएको छ है। त्यसले गर्दा सुरुमा हामीले के गर्नु पर्यो? हाम्रो क्लोजिङ स्टकको युनिट निकाल्ने अनि युनिटलाई हामीले रेट निकालेर मल्टिप्लाई गर्ने काम त हो। ल अब यहाँनिर हेरौँ, यसलाई यतिकै छोडेर यो फर्मेटभन्दा तल चाहिँ हामीले वर्किङ नोट बनाउँछौँ है। यहाँ फर्मेटभन्दा तल वर्किङ नोट बनाउँछौँ, याद गरिराख। वर्किङ नोटमा हामीले क्लोजिङ स्टकको युनिट निकाल्नु पर्यो कि होइन? ल क्लोजिङ स्टकको युनिट हामीसँग लास्टमा भएको सामान भनेको के हो? हामीले सुरुमा ल्याएको सामान ओपनिङ स्टक युनिट प्लस हामीले प्रड्युस गरेको सामान प्रोडक्सन युनिट हो कि होइन? यो भनेको हामीसँग के आयो त? टोटल हामीसँग भएको सामान आयो। अब यसबाट हामीले के घटाउनु पर्यो त? बेचेको सामानलाई घटाएपछि, केलाई घटाएपछि? बेचेको सामानलाई घटाएपछि हाम्रो के आउने भयो? हामीसँग लास्टमा भएको सामान। ल ओपनिङ स्टक युनिट भनेर हामीलाई कति दिइरहेको थियो? ओपनिङ स्टकमा 1000 युनिट। प्रोडक्सन गरेको हामीलाई कति दिएको छ? 40,000 दिएको छ हो कि होइन? यही क्वेसनमा हेर त, एकचोटि मैले फेरि क्वेसन देखाइदिएँ। प्रोडक्सन हामीलाई 40,000 दिएको छ, सेल्स 38,000 दिएको छ, ओपनिङ स्टक 1000 युनिट दिएको छ हो। ल यही कुरालाई मैले यहाँनिर वर्किङ नोटमा चढाउँदैछु, जस्ट भ्यालु मात्र चढाएँ। सेल्स युनिट हाम्रो कति दियो हामीलाई? 38,000। भनेपछि हामीसँग बाँकी कति भयो त? 3,000 units. Closing stock unit कति रहेछ हाम्रो? 3,000 युनिट रहेछ हो कि होइन? ल अब युनिट मात्र थाहा भयो, अझै यसको भ्यालु कति हो त थाहा छैन, अमाउन्ट थाहा छैन। त्यसको लागि हामीले रेट निकाल्न पर्छ। याद गरेर के निकाल्न पर्छ? रेट निकाल्न पर्छ। र रेट निकाल्ने फर्मुला भनेको कस्ट अफ प्रोडक्सन, याद गर है formula, cost of production upon production unit हो। के हो अरे formula? Cost of production upon production unit. ल कस्ट अफ प्रोडक्सन हामीलाई कति आएको छ? भर्खरै निकालेको 6 लाख आएको छ कि होइन? कस्ट अफ प्रोडक्सन हाम्रो 6 लाख आयो र प्रोडक्सन युनिट हामीले कति प्रड्युस गरेछौँ त? 40,000 के प्रोडक्सन युनिट हाम्रो 40,000 छ। यहाँनिरबाट रेट कति आयो हाम्रो? 15को रेट आयो। कतिको रेट आयो अरे? 15को रेट। अब यहीँनिर यसरी फिनिस्ड गुडमा के गर्ने? एउटाको भाउ 15, हामीले क्लोजिङ स्टकमा हामीसँग कतिवटा छ? 3,000वटा छ। कतिवटा छ अरे हामीसँग? 3,000वटा छ, याद गरिराख है। यसरी हाम्रो कति आयो त?
45,000 आयो। यसलाई हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। याद गरेर कन्फ्युज नभऊ है, यहाँनिर के गरेको भनेर कन्फ्युज नभऊ। हामीले क्लोजिङ स्टकको युनिट निकालेर रेट निकालेर मल्टिप्लाई गरेको काम मात्र हो है। अब यसरी आइसकेपछि ओपनिङ स्टक र क्लोजिङ स्टकको कुरा गरिसकेपछि बल्ल हाम्रो के आउँछ यहाँनिरबाट? कस्ट अफ गुड्स सोल्ड आउँछ। 6 नम्बरमा के आयो यसको? कस्ट अफ गुड्स सोल्ड आयो कि होइन? कस्ट अफ गुड्स सोल्ड कति आयो हेरौँ त। 20,000 माइनस अब 5,80,000 आयो। कति आयो त हाम्रो? 5,80,000 आयो। अनि यसमा अब हामीले के जोड्न पर्छ? याद गर, सेलिङ ओभरहेड जोड्नु पर्यो। के जोड्नु पर्यो अरे? सेलिङ ओभरहेड जोड्ने, सेल सामान बेच्दाखेरिको खर्च। अब हामीलाई क्वेसनमा हेर त, सेलिङ ओभरहेड के दिएछ? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर कति दिएछ त हामीलाई? Selling and distribution expenses 3 per unit, एउटा बेच्दाखेरि 3 रुपियाँ। अनि हामीले बेचेको कतिवटा हो? 38,000 हो नि। सेल्स युनिट हाम्रो 38,000, एउटा बेच्दा 3 रुपियाँ खर्च भयो। हामीले बेच्ने भनेको 38,000वटा हो, इन्टु कतिको भाउमा बेचियो त? 3को भाउमा खर्च भयो के होइन एक युनिटको। यसलाई 3 4 14 8 14 1,14,000 आयो। कति आयो त? 1,14,000 आयो। याद गर, 1,14,000 आयो। यो दुईटालाई जोडेपछि हाम्रो के आउँछ त? टोटल कस्ट आउँछ। किन यसमा ओपनिङ स्टक र क्लोजिङ स्टक त भ्याइसक्यो, र मेटेरियल यहाँ फिनिस्ड गुड त हामीले यहाँ सकिसक्यौँ नि त। त्यसले गर्दा सिधै हाम्रो के आउने भयो यहाँनिरबाट? टोटल कस्ट आउने भयो। 7 नम्बरमा याद गर के आयो हाम्रो? टोटल कस्ट आयो। याद गर है, टोटल कस्ट कति आयो त यो दुईटालाई जोडेर हेर त, 6,94,000, 6 लाख कति आयो? 94,000। अब पालो के जोड्न पर्यो यसमा? प्रफिट जोड्ने हो कि होइन? के जोड्ने त? प्रफिट। ल क्वेसनमा हेरौँ त, प्रफिट हामीलाई के भनेको छ? 10% of total cost, on cost भनेर रहेछ हो कि होइन? 10% on cost. On cost भन्यो भने त फर्मुला के भयो? Total cost into rate by 100 मात्र हो कि होइन? अन सेल्स भन्यो भने पो 100 माइनस रेट त, अहिले त 100 मात्र भयो। र यसलाई गर्दाखेरि 10% भनेको कति आयो? 69,400। कति आयो अरे? 69,400। ल यो दुईटालाई जोडिसकेपछि हाम्रो लास्टमा के आउने नै भयो? सेल्स प्राइस आयो। के आयो अरे? सेल्स प्राइस आयो। एज we are making के बनाउँदैछ हामीले? कस्ट सिट। त्यसले गर्दा यसमा के आयो हाम्रो? सेल्स प्राइस आयो। सेल्स प्राइस कति आयो दुईटालाई जोड्दाखेरि? 4 6 9 13 7,63,400 रुपियाँ आयो। याद गर है, कति आयो त हाम्रो? 7,63,400 रुपियाँ आयो। यसमा कन्फ्युज हुँदै नहुने। ल यो क्वेसनमा हेर त हामीलाई के के दिएको छ। यो त एकदम सिम्पल वाला क्वेसन छ है। हामीलाई के के दिएछ हेर त, र मेटेरियलको ओपनिङ स्टक क्लोजिङ स्टक पनि दिएछ, सेमी फिनिस गुडको पनि दिएछ, फिनिस गुडको पनि दिएछ। के को पनि दिएछ अरे? फिनिस्ड गुडको पनि दिएछ। त्यसपछि र मेटेरियलसँग रिलेटेड कुरा, क्यारिएज इनवर्ड, रेन्ट। ल यसमा खासै गाह्रो केही पनि छैन। अब हामीले सिधै के गर्ने त? कस्ट सिट बनाउन छ हो कि होइन? कस्ट सिट बनाउनलाई याद गरेर फर्मेट के भयो हाम्रो? पार्टिकुलर्स डिटेल्स अमाउन्ट हो कि होइन? Particulars details amount. अब यसमा के गर्ने? स्टार्ट कहाँदेखि गर्ने? कस्ट सिट मात्र बनाउँदा, कस्ट सिट मात्र बनाउँदा स्टार्ट कहाँदेखि गर्ने भन त? ओपनिङ स्टक अफ र मेटेरियलबाट। कहाँबाट स्टार्ट गर्ने रे? ओपनिङ स्टक अफ र मेटेरियलबाट स्टार्ट गर्ने हो कि होइन? कस्ट सिट अन्लीमा। कस्ट एन्ड टेन्डरमा चाहिँ सिधै डाइरेक्ट मेटेरियलबाट स्टार्ट गर्न पाइयो, तर कस्ट अन्लीमा कहाँबाट स्टार्ट गर्नुपर्छ त? Opening stock of raw material. Opening stock of raw material हामीलाई कति दिइरहेछ यहाँ हेर, 40,000। Opening stock of raw material दियो हामीलाई 40,000 दियो कि होइन? अब यसमा हामीले के जोड्न पर्यो? ओपनिङ स्टक अफ र मेटेरियलमा र मेटेरियलसँग रिलेटेड कुराहरूलाई जोड्ने। र मेटेरियलसँग रिलेटेड कुराहरू के के छ यो क्वेसनमा हेर्दै जाउँ त। र मेटेरियलसँग रिलेटेड कुरा खोज्दाखेरि र मेटेरियल पर्चेज भनेर छ। के भनेर छ? र मेटेरियल पर्चेज भनेर कति दिइरहेछ हामीलाई? 4,20,000 दिइरहेको छ किन? र मेटेरियल पर्चेज 4,20,000 भयो। यहीँनिर लेखिदिने यसरी, र मटेरियल्स पर्चेज दियो हामीलाई 4,20,000। ल अब अरू र मेटेरियलसँग रिलेटेड कुरा छ नि, क्यारिएज इनवार्ड, इनवार्ड हो है यो। ल क्यारिएज इनवार्ड, ल यसलाई मैले काटिदिएँ। क्यारिएज इनवार्ड भनेको क्यारिएज भित्र लिएर आएको।
सामान भित्र लिएर आउँदाखेरिको ढुवानी खर्च पनि हाम्रो र मेटेरियलसँग रिलेटेड कुरा हो। यसलाई पनि इन्ट्री गर्न पर्यो। के त? क्यारिएज इनवार्ड हो कि होइन? क्यारिएज इनवार्ड कति भयो हाम्रो हेर त, क्यारिएज इनवार्ड भयो हाम्रो 10,000। कति आयो त? 10,000 आयो कि होइन? ल, यो जुन 40,000 छ यसलाई यता लेखिदेऊ न। 10,000 आयो क्यारिएज इनवार्ड। त्यसपछि अरू के के छ र मेटेरियलसँग? रेन्ट होइन, डाइरेक्ट वेजेस होइन, फ्याक्ट्री इन्सुरेन्स, ल केही पनि छैन, यति मात्र छ कि होइन? भनेपछि यसबाट अब हामीले केलाई घटाइदिन पर्यो? क्लोजिङ स्टकलाई। केलाई घटाउने रे? क्लोजिङ स्टकलाई के होइन? Closing stock of raw materials याद गरिराख है। Closing stock of raw materials भनेर हामीलाई कति दिइरहेछ? 60,000 दिएको छ नि। यही 60,000लाई हामीले के गर्यौँ त? घटायौँ। यसरी 60,000 घटाउँदाखेरि कति आउने भयो हाम्रो? 4 20मा 10 4 30, 60 घटाउँदाखेरि 4 10 ल 50,000 भयो, माइनस 50,000 5,70,000 आउँछ। 30,000 5,70,000 आयो। कति आयो हाम्रो? 5,70,000 आयो कि होइन? यही 5,70,000लाई हिसाब गर्दाखेरि हाम्रो के आउने भयो यहाँनिरबाट? र मटेरियल्स कन्ज्युम आयो। के आयो अरे यहाँबाट? र मटेरियल्स कन्ज्युम आयो कि होइन? एक नम्बरमा आयो हाम्रो र मटेरियल्स कन्ज्युम। टोली केही छ समस्या? सौगत?
हजुर।
केही समस्या छ बाबु?
छैन सर।
र मटेरियल्स कन्ज्युम कति आयो त हाम्रो?
ओके।
यही नै भयो त। 5,70,000 आउँदैन हेर, यो हिसाब रोकै। ल 4,20,000 प्लस 10,000 माइनस 60,000
4,90,000।
3,70,000 आयो। कति आयो त? 3,70,000 आयो। याद गर है। यो कति आयो हाम्रो हिसाब? 3,70,000। ल 3,70,000 के जोड्न पर्यो हाम्रो? यो 40,000 जोड्न पर्यो। गर्दाखेरि र मेटेरियल कन्ज्युम कति आयो बल्ल हाम्रो? 4,10,000 आयो। कति आयो अरे? 4,10,000 आयो हो। अब र मेटेरियलमा हामीले के जोड्न पर्यो त? बाँकी भएको डाइरेक्ट कुराहरूलाई जोड्ने हो कि होइन? बाँकी भएको डाइरेक्ट कुरा हामीसँग के के छ हेर त। डाइरेक्ट वेजेस भनेर छ। के भनेर छ? Direct wages. ल यही डाइरेक्ट वेजेसलाई जोडियो। डाइरेक्ट वेजेसलाई जोडेपछि हाम्रो कति आयो? Direct wages 2 lakh. Direct wages कति छ त? 2 लाख छ हो। ल यसरी डाइरेक्ट वेजेसलाई जोडी भ्याएपछि डाइरेक्ट र मेटेरियल भनेको पनि डाइरेक्ट कुरा भइहाल्यो, डाइरेक्ट वेजेस त डाइरेक्ट भइहाल्यो। भनेपछि डाइरेक्ट डाइरेक्ट कुरा जोड्यो भने हाम्रो के आउने भयो? 2 नम्बरमा प्राइम कस्ट आयो। डाइरेक्ट डाइरेक्ट कुरालाई जोडेर हामीले के निकाल्यौँ? प्राइम कस्ट निकाल्यौँ। याद गरेर प्राइम कस्ट कति छ हाम्रो? 6,10,000 है। प्राइम कस्ट कति छ त? 6,10,000। अब प्राइम कस्टमा हामीले के जोड्न पर्यो? फ्याक्ट्रीसँग रिलेटेड कुरा हो कि होइन? Add factory overhead. Prime कस्टमा के जोड्ने? Factory overhead. Sometimes हामीलाई फ्याक्ट्री ओभरहेड डाइरेक्टली दिएको हुन्छ, मोस्ट अफ the time चाहिँ निकाल्न पर्छ। र फ्याक्ट्री ओभरहेडको सब हेडिङ बनाउनु पर्ने कन्डिसन रहेछ यसमा। यहाँनिर हेरेर रेन्ट भनेको अफिसको भयो। इनडाइरेक्ट कुरा भनेको मैले के भन्थेँ? फ्याक्ट्रीको कुरा भनेको थिएँ कि होइन? फ्याक्ट्री ओभरहेड अन्तर्गत के पर्यो हाम्रो सुरुमै? इनडाइरेक्ट वेजेस। के छ त? इनडाइरेक्ट वेजेस भनेर कति छ हामीलाई? 14,000 दिइरहेछ है। इनडाइरेक्ट वेजेस कति दिइरहेछ? 14,000 दिएछ। ल यो इनडाइरेक्ट वेजेस भयो। अर्को फ्याक्ट्रीसँग रिलेटेड कुरा फ्याक्ट्री इन्सुरेन्स भइहाल्यो। अगाडि फ्याक्ट्री देख्न साथ त फ्याक्ट्रीको भइहाल्यो हो कि होइन? फ्याक्ट्री इन्सुरेन्स, फ्याक्ट्री इन्सुरेन्स कति छ हामीसँग? 8,000 हो कि होइन? फ्याक्ट्री इन्सुरेन्स 8,000 भयो, खर्च भयो। स्टेसनरी अफिसको भयो, स्यालेरी अफिसको भयो, एडभर्टिजमेन्ट पछि भयो, सेल्स। ल केही पनि छैन, यही दुईटा कुरा मात्रै छ कि फ्याक्ट्रीसँग रिलेटेड यही दुईटा कुरा छ। यो दुईटा भनेको 14 भनेपछि
त्यहाँ 14 लाख लेख्नु भयो क्या हो?
ए 14,000 हो यो। 14,000 दुईटा जोड्दाखेरि 22,000 आयो। कति आयो हाम्रो? 22,000 आयो। र यो दुईटालाई जोडेपछि हाम्रो के आउँछ त? फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। किन पहिला चाहिँ फ्याक्ट्री कस्ट आउँथ्यो, तर अहिले कस्ट सिटमा फ्याक्ट्री कस्ट आउँछ त? आउँदैन। किन आउँदैन? ओपनिङ स्टक र क्लोजिङ स्टक हिसाब गर्न छ।
त्यसले गर्दा यहाँबाट के आयो हाम्रो? फ्याक्ट्री कस्ट इन्कर्ड आयो। याद गर है, फ्याक्ट्री कस्ट इन्कर्ड आयो। कति आउने हो फ्याक्ट्री कस्ट इन्कर्ड हेरौँ त। 6,10,000मा 22,000 जोडेपछि 6,32,000 आयो। कति आयो त? 6,32,000 आयो कि होइन? अनि यसमा के के हिसाब गर्नु पर्यो? ओपनिङ स्टक र क्लोजिङ स्टकको। ओपनिङ स्टक अफ ल र मेटेरियल पछि कसको पालो आयो? वर्क इन प्रोग्रेसको पालो आयो कि होइन? यहाँनिर हामीलाई वर्क इन प्रोग्रेसको सट्टा यो सेमी फिनिस्ड गुड भनेको यसलाई हामीले वर्क इन प्रोग्रेस भन्न नि पाइयो है। Opening stock of WIP 60,000, closing 50,000 छ। ल ओपनिङ स्टकलाई जोड्नु पर्यो कि होइन? ओपनिङ स्टकलाई के गर्नु पर्यो त हामीले? जोड्न पर्यो। कति दिएछ हामीलाई? 60,000। ओपनिङ स्टक कति दिएछ हेर त? 60,000 दिएछ। यहाँ 60,000 दिएछ, क्लोजिङ स्टक 50,000 दिएछ। ओपनिङ स्टकलाई जोड्ने, केलाई घटाउने? अब हामीले closing stock of WIP, closing स्टकलाई घटायौँ भनेको 50,000लाई घटाइयो कि होइन? यसरी घटाइसकेपछि बल्ल हाम्रो यहाँनिरबाट के आउँछ त? फ्याक्ट्री कस्ट आउँछ। याद गर है, कहिलेकाहीँ चाहिँ हामीलाई सेल्स अफ स्क्रैप दिन सक्छ। फेरि रिपिट गरेँ, यो क्वेसनमा सेल्स अफ स्क्रैप दिएको छैन, त्यसले गर्दा केही पनि गर्न परेन। दिएको कन्डिसनमा चाहिँ के गर्नुपर्छ? यो पोइन्टमा यहाँनिर मैले रातोले मार्क गरेको ठाउँमा चाहिँ लेस गर्न पर्यो, किन त्यो त हाम्रो आम्दानी हो। ल अब यहाँनिरबाट सिधै हाम्रो के आयो त? फ्याक्ट्री कस्ट आयो। याद गर है, के आयो? फ्याक्ट्री कस्ट। कति आउने भयो फ्याक्ट्री कस्ट? 10,000 भनेपछि 6,42,000 आयो। फ्याक्ट्री कस्ट कति आयो त हाम्रो? 6,42,000 आयो है। अब फ्याक्ट्री कस्ट आइसकेपछि यसमा हामीले के जोड्न पर्यो? याद गर, अफिस ओभरहेड भनेर जोड्न पर्यो के नि? के जोड्ने? Office overhead. Office overhead भनेर हामीलाई सिधै अफिस ओभरहेड भनेर दिएको छैन, के भनेर दिएछ? रेन्ट भनेर दिएको छ। अर्को के भनेर दिएछ त? रेन्ट छ अफिसको खर्च, अर्को स्टेसनरी छ, अर्को के छ? स्यालेरी छ। तिनवटा कुरा छ है, रेन्ट, स्टेसनरी र के छ? स्यालेरी छ। ल यही तिनवटा कुरालाई इन्ट्री गरौँ त। रेन्ट 16,000, स्टेसनरी 12,000, स्यालेरी 15,000। ल अफिस ओभरहेड भनेको हाम्रो के सब हेडिङ बनाउनु पर्यो। सब हेडिङ बनाउँदा हाम्रो के छ सुरुमा? ल यो 6,42,000 भयो। सब हेडिङ बनाउँदाखेरि याद गर हाम्रो सुरुमा के छ त? रेन्ट छ कि होइन? रेन्ट हामीलाई कति दिइरहेको छ? 16,000। रेन्ट कति दियो हाम्रो? 16,000 रेन्ट भयो। अर्को के को कुरा दिएको थियो? स्टेसनरी। स्टेसनरी दियो हाम्रो, याद गर 12,000 दिएको थियो। कति दिएको थियो? 12,000 दिएको थियो। र अर्को भनेको हाम्रो स्यालेरी थियो कि होइन? अफिससँग रिलेटेड कुरा तिनवटा थियो। स्यालेरी थियो हाम्रो 15,000। यही तिनवटा कुरा भनेको हाम्रो अफिस ओभरहेड भयो। यसलाई जोड्दाखेरि कति भयो? 16, 12, 5, 6, 11, 3, 4, 43,000 आयो। कति आयो त यो? 43,000 आयो। ल यसलाई जोड्दाखेरि हाम्रो के आउँछ? फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोडेपछि के आउँछ हाम्रो? कस्ट अफ प्रोडक्सन आउँछ। के आउँछ रे? कस्ट अफ प्रोडक्सन आउँछ। याद गर है, कस्ट अफ प्रोडक्सन आयो। कस्ट अफ प्रोडक्सन कति आउने भयो? 4 8 भनेपछि 6,85,000 आयो। कति आयो त? 6,85,000। ल कस्ट अफ प्रोडक्सनमा हामीले के गर्थ्यौँ? सिधै सेलिङ ओभरहेडलाई जोड्थ्यौँ। के गर्दा? कस्ट एन्ड टेन्डर बनाउँदा। तर यसमा त हामीले कस्ट अन्ली बनाउँदैछौँ, त्यसले गर्दाखेरि यसमा हामीले के को हिसाब गर्न बाँकी नै छ त? ओपनिङ स्टक र क्लोजिङ स्टकको। याद गर है, के को हिसाब गर्न बाँकी नै छ रे? ओपनिङ स्टक र क्लोजिङ स्टकको। Opening stock of semi finish पछि के को पालो आयो? फिनिस्ड गुड्सको पालो आयो। के को पालो आयो? Finished goods. ल opening stock of finished goods भनेर हामीलाई क्वेसनमा कति दिएछ हेर त? फिनिस्ड गुड्सको 80,000 दिएछ। ओपनिङ स्टक क्लोजिङ स्टक कति दिएछ हामीलाई? 1 लाख दिएको छ होइन। ल यहीँनिर यसरी opening stock of finished goods भनेर हामीले कति चढाउन मिल्यो? 80,000 रुपियाँ भनेको जोड्ने, अनि केलाई घटाउने हामीले? क्लोजिङ स्टकलाई के नि, closing stock of finished goods है त। ल closing stock of finished good भनेर हाम्रो कति दिइरहेछ? 1 लाख दिएको छ। यो 1 लाखलाई हामीले के गर्ने? घटाउने। यसरी घटाइसकेपछि हाम्रो के आउँछ त? याद गर, कस्ट अफ गुड्स सोल्ड आउँछ। याद गर है, के आउँछ? कस्ट अफ गुड्स सोल्ड आउँछ। कस्ट अफ गुड्स सोल्ड आउने भयो। कति आयो त कस्ट अफ गुड्स सोल्ड? यहाँनिरबाट 1 लाखलाई घटायो भनेपछि यहाँ 20,000 आयो माइनसमा, 6,65,000। कति आयो अरे? 6,65,000 हो। ल अब यसमा के गर्न पर्यो त? हामीले सेलिङ ओभरहेडलाई जोड्ने हो कि होइन? केलाई जोड्ने अरे? सेलिङ ओभरहेडलाई जोड्ने हो। अनि यहीँनिरबाट हाम्रो टोटल कस्ट आउने भयो। सेलिङ ओभरहेड भनेर हामीलाई क्वेसनमा डाइरेक्टली दिएको छ कि छैन? छैन। हामीलाई के भनेर दिएछ सेलिङको लागि हेर त, एडभर्टिजमेन्ट भनेको सामान बेच्दाको खर्च, सेल्स कमिसन दुईटा कुरा दिएछ, एडभर्टिजमेन्ट र सेल्स कमिसन दिएछ 5,000 र 6,000 गरेर। ल यहाँनिर सेलिङ ओभरहेडको पनि सब हेडिङ बनाउने, एडभर्टिजमेन्ट हो। एडभर्टिजमेन्ट भनेर हामीलाई कति दियो? 5,000 दिएको थियो कि होइन? एडभर्टिजमेन्ट 5,000। त्यसपछि सेल्स कमिसन, सामान बेच्दाखेरि दिएको कमिसन भनेको त सेलिङ ओभरहेड त पर्यो नि। यो भनेको कति आयो? 6,000। यो दुईटा गर्दा कति आयो हाम्रो? 11,000 आयो। दुईटा गरेर कति आयो अरे हाम्रो? 11,000। ल यसैलाई जोडेपछि बल्ल हाम्रो के आउने भयो त? टोटल कस्ट आउने भयो। याद गर है, के आउँछ अरे यहाँनिरबाट? Total cost. ल दुईटालाई जोडेको कति भयो? 6 लाख 7 6 7 लाख के 6,76,000 आयो। कति आयो? 6,73 76,000। अब यसमा हामीले के जोड्न पर्यो? प्रफिट जोड्ने। के जोड्ने त? प्रफिट जोड्ने। अब प्रफिट कति दिएछ हेर त क्वेसनमा, 20% अन सेल भनेर दिएछ। कति भनेर दिएछ अरे? 20% on sale, on sale छ है। भनेपछि यहाँ के भयो त हाम्रो formula? Total cost 76,000, total cost into rate by 100 minus rate हो कि होइन? अन सेल्स भनेपछि 100 माइनस रेट। यो गर्दाखेरि हाम्रो आयो 1,69,000 हाम्रो प्रफिट भयो। ल यहाँ प्रफिट जोडिसकेपछि हाम्रो के आउने भयो त? सेल्स प्राइस आउने भयो। याद गर है, फाइनल्ली के आयो हाम्रो? सेल्स प्राइस आयो। दुईटा जोड्दा हाम्रो सेल्स प्राइस कति आउने भयो? 5 9 45 8, 8,45,000 आयो। कति आयो टोली? 8,45,000 आयो। कन्फ्युज नहुने है टोली।